नमस्कार, एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडी टेलिभिजन र मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 को विशेष कार्यक्रम कालिका यात्रामा स्वागत छ। म कार्यक्रम सञ्चालक विप्लव काफ्ले र क्यामेरामा हुनुहुन्छ सुरज किरण। आज हामी कालिका यात्रामा चितवनको पुरानो सदरमुकाम उपार्दङ गढीलाई यहाँहरूलाई देखाउने तयारी गर्दैछौँ। यतिखेर हामी कालिका नगरपालिकाको यो शक्तिखोर क्षेत्रमा छौँ। यो शक्तिखोर पुल नजिकै छौँ हामी र यो केही बेरमा हामी यो पुल पार गर्नेछौँ र पश्चिमतर्फ लागेर हामी उपार्दङ गढीतर्फको हाम्रो यात्रा अगाडि बढ्नेछ। हामी शक्तिखोर बजारबाट करिब 1 घन्टामा हामी उपार्दङ गढीमा पुग्न सक्छौँ। चितवनको पुरानो सदरमुकाम उपार्दङ गढी यात्रा लाग्दैछौँ। यहाँ बाटोमा एकजना आमा हुनुहुन्छ। आमा, हजुरको नाम के हो?
मेरो नाम राधिका भन्छ बाबु।
घर चाहिँ कहाँ?
घर त्यहीँ हो, सम्फर्याङ नै भन्नु पर्यो, सौतीखर सम्फर्याङ।
ए, अहिले घाँस काट्न जान लाउनु भएको?
अहिले घाँस काट्न जानु थाल्यो बारी, आफ्नै बारी कब्लीतिर।
कहाँ कहाँ जान लाउनु भएको? ए, यो यहाँ मन्दिर पनि रहेछ, यो भङ्गेरथान मन्दिर होइन यो?
हजुर,
यो मन्दिरमा कुन कुन बेलामा पूजाआजा हुन्छ, के के हुन्छ यो मन्दिरमा?
यो मन्दिरमा आउँछन् सबैजना, रोटीसोटी रोटीहरू पोल्छन्, चियाहरू पकाउँछन्, भुराभुरी सबै थुप्रिन्छन् अनि आज पूजा गर्छन्।
हजुर,
एकादशीको दिन वर्ष पछि लाग्छ
कुन चाडमा बढी भिडभाड हुन्छ यहाँ?
एकादशीमा
यो पुरै चट्टानै चट्टानमाथि बनेको मन्दिर हो यो?
हो।
ए, माथि के के को मूर्ति छ नि?
मूर्ति त्यस्तै उसको ढुङ्गाहरूकै हो,
ए,
ढुङ्गाहरू है पोतपात गरेर राम्रो बनाएर राखेको
अहिले त उपार्दङगढी जाने बाटो पनि बन्यो।
बन्यो।
कति समयमा पुगिन्छ माथि?
पुग्छ एक घन्टामा, एक घन्टामा पुग्छ।
1 घन्टामा पुग्छ है? उकालो लाग्न पर्छ।
उकालो लाग्नुपर्छ। तपाईँहरू पुग्नु भएको छैन?
ए, हामी त्यहीँ जान लाग्यो आमा।
ए जानु जानु, हेरेर आउनु।
हुन्छ, हस् हस्।
उहिले बुढो पुरानोको
के के छ अरे त्यो उपार्दङगढीमा?
छैन त्यो, उहिलेको अब त्यसै अर्ध घरहरू भन्थ्यो क्या अरे।
तपाईँ त जानुभएको छैन?
हामी गएको छ,
जानुभएको छ? राम्रो छ ठाउँ?
राम्रो छ,
हुन्छ आमा, हस् हस् हस्
हेरिरहनु जस्तो छ बाबु। ए कहाँ कहाँको मान्छे आउँछन्, आउँछन्।
है, हुन्छ, हस् हस्।
मैले बोलेको पुर्याउने होला उता, सबैले सुन्नु।
उपार्दङगढी जाने क्रममा बाटोमा एउटा मन्दिर देखेका छौँ। यो चट्टानै चट्टानमाथि मन्दिर छ, भगेरथान भन्ने मन्दिर। यो पनि यहाँबाट देखाउने प्रयास गर्नेछौँ हामीले। पुरै यो चट्टान छ, यहाँ माथि जाने सिँढी पनि बनाएको अवस्था छ। यो भङ्गेरथान मन्दिर भन्ने बुझिन्छ। हामी उकालो लाग्दैछौँ। यहाँबाट उपार्दङगढी जानलाई 1 घन्टा लाग्छ बाइकमा, पैदल जाँदाखेरि करिब 3 घन्टा जति लाग्छ। यतिखेर हामी यो भुयारी थान देवी मन्दिर उकालो लाग्दैछौँ। यो सिँढी हुँदै यहाँ शिलालेख भेटिएको छ। यहाँ यो मन्दिर बनेको रहेछ 2071 साल वैशाख 6 गते 6,47,964 रुपियाँमा बनेको यो मन्दिर। त्यो बेलामा ऊ बेलाका सांसद शेषनाथ अधिकारी जो शिक्षा राज्यमन्त्री पनि हुनुहुन्थ्यो, उहाँबाट यो मन्दिरको समुद्घाटन भएको रहेछ। यो मन्दिर पनि हामीले देखाउँछौँ र यो मन्दिरलाई 10 धुर जग्गा प्रदान गर्नुभएको रहेछ। स्वर्गीय बुवा रूपबहादुर आले मगर र स्वर्गीय आमा मान कुमारी आलेका छोरा रुद्रबहादुर आले र बुहारी श्रीमती कर्णकुमारी आलेले यो जग्गा उपलब्ध गराउनु भएको रहेछ। यो चट्टानै चट्टानमाथिको मन्दिर हामी देखाउँदैछौँ यहाँहरूलाई। हामी सिँढी उकालो लाग्दैछौँ, देख्न सक्नुहुन्छ। यहाँ माथिबाट पनि दृश्य अवलोकन गर्न पनि मिल्छ। यो ठाउँ एकदमै आकर्षक छ। यो चट्टानमाथि छ यो मन्दिर। यो पृष्ठभूमिको यो बस्ती स्यामफ्राङ भन्ने हो। यो शक्तिखोर खोला नजिकको बस्ती हो। यो थुप्रै दाता महानुभावहरूबाट बनेको मन्दिर पनि हो। यहाँ मन्दिरभित्र मूर्तिहरू पनि छन्। यो पूजाआजा पनि हुन्छ यो ठाउँमा। विशेष गरी एकादशीमा यहाँ बढी भक्तहरू आउनुहुन्छ भन्दै हुनुहुन्थ्यो अघि हामीसँग कुराकानी गर्ने क्रममा एकजना आमाले। हामी यो तलपट्टि देखिएको बाटो छ जुन, यही बाटो हुँदै हामी माथि यो चुचुरोमा पुग्छौँ, उपार्दङगढी। यो भनेको चाहिँ एउटा ऐतिहासिक महत्त्व बोकेको ठाउँ पनि हो। चितवनको पुरानो सदरमुकाम। 2016 सालसम्म महत्त्वपूर्ण सरकारी अड्डा, अदालत सबै यही क्षेत्रमा थिए। यो ऐतिहासिक किल्ला हो, तत्कालीन दाखानी गाविसमा पर्छ, अहिले त इच्छा कामना गाउँपालिकामा पर्छ। झोलुङ्गे पुल पनि हामीले देखिरहेका छौँ। पहिला यही बाटो हुँदै यो खोला तरिन्थ्यो, अहिले बाटोहरू बनेको छ। पहिला जस्तो उपार्दङगढी जानलाई गाह्रो छैन। त्यो बेलामा तत्कालीन 22 24 राज्य एकीकरणको बेला अङ्ग्रेज फौज विरुद्धको युद्धको दौरानमा नेपाली भूमिको रक्षाका लागि सन् 1800 को सुरुतिर राज्य एकीकरणका बेला अङ्ग्रेज फौज विरुद्धको युद्धको दौरानमा पृथ्वीनारायण शाहका नाति तथा बहादुर शाहका छोरा शत्रु भञ्जन शाहले उपार्दङगढीको त्यो किल्लाहरू बनाएका थिए। त्यो ठाउँमा हामी एकछिनपछि जानेछौँ। यो मनमोहक दृश्य छ एकदमै। यो ठाउँ प्राकृतिक रूपमा एकदम भरिपूर्ण छ। पर्यटकहरू यो ठाउँमा ट्रेकिङको लागि बढी रुचाउँछन्। हामी कालिका यात्राको कार्यक्रम तयार गर्ने सिलसिलामा यति बेला हामी शक्तिखोर बजारबाट करिब 5 किलोमिटरभित्र आइसकेका छौँ। उपार्दङगढीको फेदीमा छौँ हामी। यहाँ यो सडक निर्माणको काम पनि भइराखेको रहेछ। एकजना दाजु नजिकै हुनुहुन्छ, यहाँको शुभ नाम?
मेरो माधव बस्नेत।
यो के काम हुँदै हो यसो थोरै प्रश्न दिनुहोस् न यो।
यो चाहिँ शक्तिखोर फिसलिङ सडक खण्डको काम भइरहेछ यहाँ।
हजुर हजुर,
विकास यो जुन पिच हो 37 किलोमिटर।
त्यही अन्तर्गत यो हामी कजवे बनाउँदै हो यो।
अहिले कजबे बनाउँदै, कजबेको चाहिँ यसलाई चाहिँ हेटवाल भन्छ।
हजुर हजुर,
हेटवालको चाहिँ काम भइरहेछ।
यो कोला खोला होइन यो?
हजुर,
कोला खोला होइन यो?
यो कोलार खोला। हजुर हजुर, यसलाई चाहिँ अलिकति तल त्यो मोडलाई चाहिँ पुलिस मोड भन्छ।
कोलार खोला। ए यो हजुर,
यो सेरबास, सेरबास हजुर माथि।
यो माथिको सेरवास। ए यो चाहिँ हामी कति लामो बनाउँदैछौँ, कहाँसम्म बनाउँदैछौँ यो चाहिँ?
यो यसको 10 मिटर चाहिँ पानी बग्ने भाग, अनि 6 मिटर उता यता 6 मिटर चाहिँ यस्तो हुन्छ।
हजुर।
यो पानी बग्ने स्पेस चाहिँ 10 मिटरको, अहिले हामी 10 मिटरको बनाउँदैछौँ।
ए यो माथिसम्म जाने बाटो यस्तै राम्रो छ के छ?
राम्रो छ बाटो।
यो उपार्दङगढी लगभग कति समय पुगेला?
अब हजुरहरूलाई 15 मिनट पुगिन्छ।
त्यतिमा पुगिन्छ। यो छेउछेउमा यस्तो कजवे पनि निर्माण भइरहेको छ माथि पनि?
भइरहेछ माथि यहाँ डेनहरूको काम भइरहेछ माथि, वालहरू
हजुर हजुर, यो बाटो पछि पिचै हुने हो?
पिचै हुने हो।
ए कहिलेसम्म पिच भइसक्ने हो?
अब लगभग यो 1 वर्ष छ यो प्रोजेक्टको सिद्ध्याउनु पर्ने।
ए हस्, धन्यवाद।
हस्।
उपार्दङगढी घुमेर फर्किँदै गरेका युवाहरू हुनुहुन्छ, स्वदेशी पर्यटक। पछिल्लो समय उपार्दङगढी घुम्नको लागि आन्तरिक पर्यटकको आगमन बिस्तारै बढ्दैछ यो ठाउँमा। त्यतिखेर हामी यो उपार्दङगढी लाग्दैछौँ। हामी 10 मिनटको बाटोमा त्यो उपार्दङगढी पुग्छौँ। यो बाइक पार्किङ ठाउँमा छौँ। भर्खरै उपार्दङगढी घुमिसकेर फर्कँदै गर्न लाग्नुभएका एकजना युवा हुनुहुन्छ। यहाँको शुभ नाम?
मेरो नाम चाहिँ अनिल सिमकडा। म चाहिँ यहीँ चितवनबाटै हो, कालिका नगरपालिका वार्ड नम्बर 5बाट।
कहाँदेखि आउनु? यहाँ पहिलोपटक हो कि पहिला नै आउनुहुन्थ्यो?
होइन, म यहाँ आइरहन्थेँ, तर यहाँको सिस्टमहरूमा केही फरक भइरहेको रहेछ अहिले।
हजुर।
म आइरहन्छु यहाँ।
आज को को आउनुभयो तपाईँहरू चाहिँ?
आज चाहिँ साथी दाजुभाइ सबैजना मिलेर आजै आएको हामी, फर्किहाल्ने।
हिजो आउनुभयो कि आजै फर्किहाल्न आउनुभएको? यहाँको के त्यस्तो रमाइलो, यहाँको तपाईँलाई मन छुने के छ, पटक पटक आइरहनुहुन्छ तपाईँ?
यहाँको मनोरम दृश्य अनि त्यसपछि यातायातसँग पहुँच पनि छ, अनि सजिलै हिँड्न सिर्न पर्दैन, यातायातको पहुँचमा छ, सजिलै मोटरसाइकलमा आयो, बस्यो गयो, रमाइलो छ। हामी अब फाँट देखाए मान्छेलाई डाँडाकाँडा देख्दा रमाइलो लाग्छ,
हजुर, रमाइलो लाग्छ। त्यो गढीमा भएका ती तोप पड्काउने ठाउँहरू, त्यसपछि त्यो कोत घर, तिनीहरू देख्दाखेरि चाहिँ त्यो बेलाको युद्धकाल याद आउँछ कि आउँदैन, के छ?
आश्चर्य लाग्छ। तर यो सबै देख्दा यो एउटा कथा जस्तो लाग्छ, संरक्षण पनि भएको छैन। अब अखाद्य वस्तुहरूको फोहोरहरू त्यहाँ फालिएको छ, यतातत्र हामीले नै युज गरेको फोहोरहरू चाहिँ फालेका छौँ।
सरसफाइमा ध्यान।
व्यवस्थित तरिकाले फाल्ने सोच बनाएर बटुलेर ल्याएका छौँ। यहाँको संरक्षण समितिले भने त्यहाँ केही गरेको छैन।
जस्तो यो 2016 सालसम्म चितवनको सदरमुकाम पनि यो ठाउँमा थियो भन्छन् होइन? अब भरतपुर, नारायणगढ त्यति विकास भइसक्यो यो ठाउँमा।
हजुर
बिस्तारै अब यो शक्तिखोर फिस्लिङ बाटो बन्दैछ, पिच पछि नै होला होइन?
हजुर।
विकासमा किन यति पछि परेको होला यो ठाउँ?
यसको मुख्यतः यो भौगोलिक अवस्थाले गर्दाखेरि अनि यो विभाजन भएका सरकारहरू, त्यही पनि अब यो पहाडी भूभागमा यो विकास गर्न कठिनै हुन्छ, बजेट पनि त्यही अनुसार लाग्छ। त्यही भएर यो केन्द्र चाहिँ भरतपुर नारायणघाटतिर सारिएको जस्तो लाग्छ मलाई।
जस यो ठाउँ विकास भयो भने पर्यटक राम्रोसँग आउन सक्छन् होइन, रमाउँछन् यो ठाउँमा।
एकदमै एकदमै एकदमै।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हामी कालिका यात्राको सिलसिलामा उपार्दङगढी पुग्दैछौँ। शक्तिखोरबाट करिब 8 किलोमिटर हामी उकालो लागिसकेपछि यो शक्तिखोर फिस्लिङ यो निर्माणाधीन सडक हुँदै हामी यो उपार्दङगढीको यो बाइक र गाडीहरू पार्किङ हुने ठाउँमा छौँ र यहाँबाट करिब 10 मिनट जति हिँडेपछि उपार्दङगढी क्षेत्र पुग्न सकिन्छ। र यो बिचमा एकजना आमा दाउराको भारी बोकेर आउँदै हुनुहुन्थ्यो। उहाँसँग पनि थोरै कुराकानी गरौँ, यहाँ पर्यटकको चहलपहल के कस्तो छ। आमा आरामै हुनुहुन्छ?
आरामै छ बाबु।
हजुरको नाम के हो नि?
वनमाया गुरुङ, घर यही हो।
घर यही हो हजुरको? ए, यो उपार्दङगढी मानिसहरू कतिको घुम्न आउँछन्?
आउँछ, थुप्रै आउँछ।
थुप्रै आउँछन् है? कति जति आउँछन् यसो?
दिनमा 15-20 वटा त यसै आउँछ, अनि शुक्रबार शनिबार झन् बढी आउँछ।
ए, यहाँ हेर्ने ठाउँहरू के के छन् र यहाँ?
केही छैन, त्यो किल्ला भन्छ के अरे पहिलाको, त्यो ठुलो पर्खालो छ, त्यही हेर्छ अनि जान्छ। ठुलो ठुलो ढुङ्गा छ पहिला।
यहाँ त पहिला यो चितवनको सदरमुकाम पनि थियो अरे नि पहिला 2016सम्म।
अरे यहीबाट सरे अरे भरतपुर।
भरतपुर त्यत्रो विकास भइसक्यो, यो ठाउँ कहिले विकास होला आमा?
यहाँ के खोइ कहिले हामी मरेपछि हुन्छ होला नि।
पहिला त यहाँ त बाटो पनि थिएन, अहिले त बाटो नि बनिसकेको छ राम्रो,
अलिअलि अलिअलि हुँदै गएको छ,
पिच पनि हुँदैछ अरे है।
पिच नि हुने भनेछ।
अघि दाउरा लिएर आउनुभएको थियो।
हो दुःख छ, दाउरा टिप्ने, बाख्रा चराउने, गाई भैँसी पाल्ने, जातो पिन्ने।
हजुर।
आजभोलि आजभोलि अलिअलि छोड्दै गयो। ढेकी कुट्नु र बिजुली छैन, हामी सोलर बाल्ने हो।
यहाँ बिजुली छ कि छैन? बिजुली उपार्दङगढीमा पनि छैन बिजुली?
छैन, ध्यानी सोलरै छ।
ए, यो इच्छा कामना साथमा पर्छ। यहाँको वडा अध्यक्षले अब बिजुली ल्याउनलाई पहल गर्नु भएको छैन? यहाँको सांसद पनि हुनुहुन्छ।
खोइ केही नि थाहा छैन बाबु, आउँछ आउँछ भन्छ, कहिले ल्याउँछ के गर्छ हामीलाई त केही थाहा छैन।
हजुर। अब पर्यटकहरू यस्तो धेरै आउन थालिसके यहाँ है, बिस्तारै बिस्तारै खुसी लाग्छ होला
पहिलाभन्दा धेरै राम्रो भएको छ।
पहिलाभन्दा। टाढा टाढाका मान्छेहरू आउँछन्,
आउँछ, टाढो टाढोको नि आउँछ, विदेशतिरको नि आउँछ, यही नेपालको नि आउँछ। धेरै जसो यो भरतपुर, नाराघाट, टाढी, पर्सा, कता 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 काठमाडौँबाट आएको भन्छ, आउँछ।
फर्किँदा खुसी भएर फर्किन्छन्।
खुसी नै भएर फर्किन्छ, राम्रो रहेछ भन्छ,
ए
कति राम्रो भन्छ। कोही चाहिँ कोही कोहीले चाहिँ के हेर्नु छ र, यस्तो केही छैन रहेछ भन्छ।
ए अहिले त यहाँ पसल पनि रहेछ होइन हजुरकोमा?
पसल नै छ,
ए बाइक पार्किङ पनि यहीँ हुन्छ।
यहीँ हुन्छ।
ए अनि घरमा को को हुनुहुन्छ हजुरहरू चाहिँ?
घरमा अहिले बुढा र बुढी, नातिनी थियो, नातिनी पढ्नुलाई झरेछ हिजो।
ए हजुर, कहाँ नि?
यही के भन्छ पिठुवाई कहाँ हो नि त,
ए पिठुवातिर। ए अब यहाँबाट 10 मिनट हिँडेपछि पुगिन्छ होइन गढी?
पुग्छ।
तपाईँ
हिँड्नु सक्नेलाई त 10 मिनट नै लाग्दैन,
लाग्दैन है? तपाईँ त बेला बखत गइरहनुहुन्छ होला नि माथि,
गइरहन्छ नि हामी त यहीँको किन नजानु।
आनन्द लाग्छ त्यहाँ जाँदाखेरि। के के देख्न पाइन्छ त्यहाँबाट?
तलतिर हेऱ्यो भने चितवन देख्छ, यो हुस्सु नलागेको बेलामा। यतातिर हेऱ्यो भने डाँडा काँडा जतासुकै देख्छ।
पुरै दृश्य देखिन्छ।
उता नाराघाटको पुल देख्छ, गैँडाकोट देख्छ, जताततै देख्छ, टाढी पर्सा भण्डारा जतासुकै देख्छ।
हुन्छ। यो मौरी पनि पाल्नु भएको हो?
मौरी हामीले पाले हो बाबु।
घार राख्नु भएको रहेछ।
हामीले पाले हो।
ए हुन्छ आमा, हस्।
हस्।
फर्किँदै गरेका भाइ बहिनीहरू हामी यहाँ देखिरहेका छौँ। एउटा सानो भाइसँग कुराकानी गरौँ। भाइको नाम के हो नि?
सुजन।
कहाँबाट आएको? स्कुलबाट? के स्कुलको नाम भनिदेऊ त।
श्री राष्ट्रिय विद्यालय बालिका
कति कक्षामा पढ्छौ नि?
4।
यो उपार्दङगढीबाट कति टाढा पर्छ स्कुल?
स्कुल नजिकै।
त्यो उपार्दङगढी हुँदै जाने यो स्कुलमा? ए यहाँ उपार्दङगढी छ भन्ने थाहा छ नि?
छ।
के हो त्यो उपार्दङगढीमा के के छ अरे? यसो तिमीलाई थाहा भएको कुराहरू भनिदेऊ त, के के छ त्यहाँ?
त्यहाँ चौरहरू छ, अनि त्यहाँ मन्दिरहरू छ, अनि त्यो सोलर बत्तीहरू छ।
मन्दिर।
ए
त्यो त्यो
यहाँ पहिला चितवनको सदरमुकाम पनि थियो अरे, यहाँ त पहिला युद्ध पनि हुन्थ्यो अरे होइन, तोप पड्काउँथ्यो अरे होइन यहाँ माथिबाट। नानी कतिमा पढ्ने?
5 कक्षामा।
नाम के नि?
उर्मिला।
ए कहिलेबाट पढाइ हुन थालेको?
अस्ति नैबाट हुन थालेको।
त्यो कोरोनाको कारणले गर्दा स्कुल बन्द भएन र?
अस्ति अस्ति नै त भएको थियो, तर अनि पछि पछि चाहिँ पढाइ सुरु भयो हाम्रो।
ए घर चाहिँ कहाँ?
हाम्रो उता।
के भन्छ त्यो गाउँलाई?
रमाइलो गाउँ।
रमाइलो गाउँ। ए घरबाट यो उपार्दङगढीनिरको स्कुल पुग्न कति समय लाग्छ नि?
हामीलाई 1 घन्टा लाग्छ।
1 घन्टा हिँड्ने। बिहान कति बजे हिँड्छौ त?
बिहान हामी 8 बजेतिर हिँड्छ अनि 9 बजे चाहिँ आइपुग्छ।
ए कक्षामा कतिजना छन्?
कक्षामा 8 जना छ हाम्रो।
ए पढाइ सधैँ हुन्छ?
सधैँ हुन्छ।
त्यही उपार्दङगढी हेर्दै हेर्दै जाने हो सधैँ स्कुलमा?
उपरदाङ गढीभन्दा हामी तल बाटोबाट जान्छ।
कहिलेकाहीँ उपार्दङगढी पनि घुम्न जान्छ होला नि?
हामी गएको थियौँ अस्ति हप्तातिर गएको थियौँ हामी।
के के छ त्यहाँ?
त्यहाँ मन्दिर छ अनि त्यस्तै त्यस्तै छ चौरहरू।
यहाँ त टाढा टाढाका मान्छेहरू पनि घुम्न आउँछन् नि है? ए ल हुन्छ, हस् हस्।
उपार्दङगढीमा छौँ र यहाँ पृष्ठभूमिमा उपार्दङगढीमा रहेका यी घरहरू देखिरहनु भएको छ यहाँहरूले। यति बेला यो गढी क्षेत्रमा रहेको बालकुमारी टोलका अध्यक्ष अमरबहादुर गुरुङ बुवा हुनुहुन्छ। बुवा, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
यो गढी धेरै पुरानो ठाउँ, उबेलाको सदरमुकाम, नेपाल अङ्ग्रेज युद्धस्थल पनि भनिन्छ यो ठाउँलाई, ऐतिहासिक किल्ला।
13 साल
यो ठाउँको विकास चाहिँ कस्तो छ?
विकास अब योभन्दा पहिला त केही थिएन, अहिले सल्लाह जग्गामा नेपाल सरकार भएपछि धेरै राम्रो नै भइरहेछ।
के के परिवर्तन आयो?
के परिवर्तन यहाँ आउने पर्यटकहरू पाहुनाहरू घुमिरहेछन्, आएछ। नत्र यहाँ के थियो र, जङ्गल थियो उपरदाङगढीको चार किल्लाभित्र अब केही दुम्सी मृग कालिस बस्ने ठाउँ थियो। अहिले टिआरपिपीले पनि दियो, जाँगर दियो। अहिले भनौँ भने यहाँकै मान्छेले जाँगर पनि दिएर अहिले कोही होमस्टेहरू कटेजहरू आउने जाने पाहुनाहरूलाई खानापिनाको तालिका राम्रो दिइरहेछौँ। अनि जो पाहुनाले पनि अझै नराम्रो भनेको छैन, राम्रै भन्न आएछ। अरू त केही न उपरदाङगढीभित्रको क्षेत्रमा एउटा ढुङ्गाको इतिहास नै हो। मान्छेले एउटा ढुङ्गा बनाऊ, घर बनाउनलाई ढुङ्गा पाएको छैन। त्यो ढुङ्गा कहाँबाट ल्यायो, त्यो ढुङ्गा कसरी आयो, कुन चालले बनायो, अनि चाहिँ त्यो के भन्छ अरे चुना राखेर त्यो त दर्बा बनाइदियो, ढुङ्गाले छाइछ। त्यहाँको त्यो तोपखानाहरू अब बन्दुक तरलहरू तरवाल खुकुरी खोडाहरू राखेको थियो अरे। अब त हामी त कुनै जुगमा जन्म्यो, हामीलाई त्यो इतिहासको बारेमा हामीले देख्नु पाएनौँ। भनौँ यहाँको मान्छेले एउटा ढुङ्गा खोज्नु सकिएन। ढुङ्गा अब कस्तो भने अब यहाँकै मान्छेले ढुङ्गा भरतपुर नाराघाटतिर ल्याएर बोलाउले घर बनाएर आएछ। त्यो ढुङ्गा ल्याएर यत्रो किल्ला बनायो। हुन त आउने पाहुनाहरूले हेरेको छ गढीमा के छ त भन्छ, तर एउटा इतिहासको ढुङ्गा हो त्यहाँको महत्त्वपूर्ण भन्ने। अब 6 फुटको 7 फुटको 5 फुटको छन्। त्यो ढुङ्गा कहाँबाट ल्यायो, कुन राजा हो बनाउने, कुन कर्मी हो, कुन इन्जिनियर हो, तर कसैले यहाँ पनि यहाँ त्यो इतिहासकोमा कुनै एउटा साइनबोर्ड नभएकोले त्यति निराश छ क्या हामीलाई पनि।
यो गढी संरक्षणको लागि तपाईँ त यहाँको स्थानीय पनि हुनुहुन्छ, अगुवा पनि हुनुहुन्छ। तपाईँहरूले चाहिँ के के माग गरिरहनु भएको छ? स्थानीय सरकार पनि छ
बत्ती चाहिँ मागेकै हो। सुको सफाइ चाहिँ भर्खर अब 28 दिन भयो यहाँ टिकटको गाउँपालिकाबाट भइरहेको, टिकटको 50-50 रुपियाँ उठाउँछौँ गाउँपालिकाबाट आएको। अनि त्यो कारणले अब यहाँ टोयलेट छैन, धारा छैन, अब कन्डक्टरको गढीमा कन्डक्टर छैन, सबै थोकको आवश्यक छ यहाँ।
गढीमा, आवश्यक छ।
तर पनि भर्खर यहाँ जुन यो पहिला जुन यो समिति मार्फत भएर 10 रुपियाँ दामको रुपियाँले उठा भए यो बेला 1 करोड 2 करोड पैसा भइसक्थ्यो। अहिले 28 कार्तिकको 28 गतेबाट उठाएको आज 27 दिन भयो, तर अब उठाएको छ। अहिले माथि हेर्दा के हरिबङ्ग छ।
जस्तो यो दाहाकानीसम्म त केही भागमा बिजुली पनि आइसकेको रहेछ। यो गढीमै भएका 30वटा घर अझै पनि सोलरको भरमा रहेछन्।
सोलर मात्रै हो, कसैको 20 वाट छ, कसैको 80 वाट छ। 20 वाट चाहिँ गाविस अनुदानबाट आयो, अनि 80 वाट चाहिँ पैसा उनीहरूले ल्यायो, ल्याएर पाहुनालाई राम्रो खानापिना झिलिमिली भइरहेछ। आज यो सिँढी चाहिँ 76 सालमा
यो सिँढी चाहिँ कहिले बनाउनु भएको? यो सिँढी 76 सालमा।
बनाएको हो।
यो पहिला पनि थियो होइन?
पहिला पनि थियो, दोस्रो फेरि थपेर बनाएको हो।
यो रेलिङ पनि त्यही पोहोरै
पहिला यो 74 सालको होला, 74 सालको यो रेलिङ चाहिँ।
74 सालतिर।
अब यो खास गरी प्रदेशबाट परेको पैसा हो यो।
हजुर।
अहिले सिँढी बनाए, माथिसम्म सिँढी छ, राम्रै छ भन्नु पऱ्यो अहिले हाल सालसम्म।
जस्तो यहाँ यो गढीमा आउने ठाउँमा पर्यटकहरूले अब गढी क्षेत्र त अवलोकन गर्ने नै भए, त्यो बाहेक अन्य यो ठाउँबाट हिमालका दृश्यदेखि लिएर अन्य के के हेर्न मिल्छ?
होइन अब यहाँबाट क्या देख्छ, चितवन पुरै देखिन्छ उपरदाङगढीबाट, हिमाल अब पुरै देख्छ। अब बिहान बिहान चाहिँ त्यसको लागि पनि रमाइलो हो। अब हेर्नु चाहिँ किल्ला नै हो, अनि पुरै देख्नु पाउने हो। यो सबैलाई एउटा हेर्नु नै चासो रहेछ क्या यो। अब चिसो भयो, यहाँ पानी मिठो चिसो पनि भयो।
चिसो ठाउँ पनि भयो,
अब गर्मी पनि हो, जाडो पनि मान्छे त एउटै नै हो।
गर्मीमा बढी आउँछन् पर्यटक।
यहाँ जाडो भयो भने थाहा छैन, गर्मी पनि थाहा छैन, लामखुट्टे उसन लाग्दैन। त्यो कारण पनि छ क्या यहाँ एउटा महत्त्व चाहिँ।
हस् बुवा,
हस्, धन्यवाद।
हामी उपार्दङगढीको प्रवेशद्वार प्रवेश गर्ने तयारीमा छौँ।
इच्छा कामना गाउँपालिकाको यहाँ एउटा सूचना पनि छ। यो गढी पर्यटन प्रवर्धनका लागि भनेर प्रवेश शुल्क निर्धारण गरिएको अवस्था छ। स्थानीयको लागि 20 रुपियाँ, स्वदेशीको लागि 50 रुपियाँ र विदेशीको लागि 100 रुपियाँ भनेर लेखिएको छ यहाँ। त्यस्तै वृत्तचित्र म्युजिक भिडियोको लागि 1000 रुपियाँ र फिल्म सुटिङको लागि 2000 रुपियाँ यहाँ सेवा शुल्क छ। र यो सङ्कलित सेवा शुल्कबाट यही क्षेत्रको लागि विकास गर्ने योजना पनि छ। बिस्तारै हामी भित्र प्रवेश गर्दैछौँ। यहाँ चितवन उद्योग वाणिज्य सङ्घले 2074 सालमा राखिदिएको एउटा शिलालेख छ। यो शिलालेखमा उपार्दङ गढीको बारेमा संक्षिप्त परिचय पनि छ। सन् 1960को दशकको सुरुसम्म उपार्दङ गढी चितवनको सदरमुकाम रहेको थियो। पुरातत्व विभागका अनुसार यस गढी सन् 1800मा निर्माण भएको र सन् 1960सम्म चितवनको सदरमुकाम रहेको र महत्त्वपूर्ण सरकारी अड्डा र अदालत सबै यसै क्षेत्रमा रहेको जनाएको छ। ऐतिहासिक यो किल्ला चितवनको उत्तरी भागमा पर्ने साबिक दाहाकानी हाल इच्छा कामना गाउँपालिकामा पर्दछ। समुद्र सतहदेखि 1275 मिटर उचाइमा पर्ने यो किल्ला तत्कालीन 2200-2400 राज्य एकीकरणका बेला अङ्ग्रेज फौज विरुद्धको युद्धको दौरानका लागि नेपाली भूमिको रक्षा गर्नको लागि सन् 1800को सुरुतिर पृथ्वीनारायण शाहका नाति बहादुर शाहका छोरा शत्रु भञ्जन शाहले निर्माण गराएका थिए भन्ने कुरा छ। यहाँभित्र के के छ भन्ने कुराहरू पनि यो सुरुवातमै यहाँ देखाइएको छ। 3 फिट चौडाइ तथा 6 फुट उचाइ भएको प्रवेशद्वार रहेको यो गढीभित्र कोतघर, कालिका र सिद्धबाबाको प्रतिमा, इनार लगायतका संरचना रहेका छन्। ढुङ्गा, माटो र चुनबाट निर्माण गरिएको गढीको बाहिरी भागको मोटाइ 3 फिट रहेको छ। यस ऐतिहासिक स्थल गढीमा 9वटा सेन्ट्री पोस्ट छन्। लगभग 3 फिट बाक्लो पर्खालको चारै दिशातर्फ तोप पड्काउने उद्देश्यले 9वटा खुल्ला झ्यालहरू बनाइएको छ। किल्लाको दक्षिणी भागमा भगवान शिव र कालिकाको मन्दिरको भग्नावेश मात्र बाँकी छ भने गणेशको मन्दिर प्रवेशद्वारमा छ। वज्रयोगिनी र बालकुमारी देवीको मन्दिर भने किल्लाभित्र छ। चारैतिरबाट गहिरो नहरले घेरिएको यो किल्ला ढुङ्गाको ठुला टुक्रा, चुन र माटोले बनाइएको छ। उत्तरी मोहडामा प्रवेशद्वार छ भने बीच भागमा इनार र हतियार भण्डारण गर्ने कोतघर छ। हाम्रा पुर्खाले हाम्रो लागि छाडेका यो ऐतिहासिक निशानीको सम्वर्धन एवं प्रवर्धनको जिम्मेवारी तपाईँ हाम्रो काँधमा रहेको छ भन्दै उद्योग वाणिज्य सङ्घले प्रवर्धन गर्नको लागि यो शिलालेख यहाँ यसरी राखिदिएको अवस्था छ। हामी गढीभित्र प्रवेश गर्दैछौँ। हामी गढीको मुख्य भागमा प्रवेश गर्दैछौँ। यो गढीको मुख्य प्रवेशद्वार भित्र हामी छिर्दैछौँ। यहाँहरूले देख्न सक्नुहुन्छ यो पृष्ठभूमिमा। यति बेला हामीसँग उपार्दङ गढी पर्यटन प्रवर्धन समितिका सचिव गणेश थापा पनि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
यो संरचनाको बारेमा थोरै प्रश्न दिनुहोस्, के के छ?
यसभित्र
हजुर,
कालिका मन्दिर र यो वरिपरि गणेशका मन्दिरहरू छ र भित्री एउटा के अरे भवन छ, भवन के अरे पुरानो भवन र इनारहरू रहेको छ यहाँ चाहिँ।
भित्र हामी छिरौँ, प्रवेश गर्दै गरौँ। यहाँ देख्न सक्नुहुन्छ यो ढुङ्गै ढुङ्गाले बनेको यो ऐतिहासिक किल्ला। यो कुनै बेला यो ठाउँ यो आफ्नो जमिन रक्षाको लागि यो ठाउँबाट तोप पड्काउने कामसम्म हुने गर्थ्यो। यहाँ यो तपाईँले देख्नुभएका दृश्यहरू थोरै भन्दै अगाडि बढिदिनु होला।
ए यहाँ चाहिँ इनार भयो, यहाँ इनार भयो, यो भग्नावशेषहरू र यो एउटा घर हो।
हजुर, यो इनार, हजुर,
पहिला यो कोत घर एउटा चाहिँ हतियार राख्ने यहाँ, यो चाहिँ हतियार राख्ने घर हो यो।
हजुर, हतियार राख्ने घर यो चाहिँ, हजुर, यो चाहिँ इनार।
र यो इनार
यो इनार चाहिँ केमा प्रयोग हुन्थ्यो अरे त्यो बेलामा?
पानी कलेक्सन गर्ने र यो तलबाट ल्याएर भरेर राख्थ्यो अरे सेनाहरूले।
ए हजुर, हजुर,
र यसमा 9वटा प्वालहरू छ, सेन्ट्री पोइन्ट छ।
यो सेन्ट्री पोइन्ट, यो भनेको तोप पड्काउने ठाउँ, तोप राखेर हान्ने ठाउँ।
त्यो हजुर हजुर
हजुर, यो कोत घरमा चाहिँ हतियारहरू राख्ने ठाउँ।
हतियार राख्थ्यो अरे। हजुर, यो राँगा काट्ने, यो पहिला चाहिँ यहाँ बलि दिन्थ्यो अरे, राँगा काट्ने मोला यो।
यो मौला चाहिँ के को मौला हो यो? ए हजुर, बलि दिइन्थ्यो। हजुर हजुर,
र अहिले चाहिँ के अरे बोका दिन्छ।
यो कुन बेलामा त्यो कुनै त्यो?
यो अष्टमीको दिन पूजा गर्थ्यो, दसैँको अष्टमी दिन।
ए हजुर हजुर, यहाँ यो ठुल्ठुला ढुङ्गाहरू छन् यो होइन, यो यहाँ ल्याएर त्यो बेलामा ल्याएर बनाउनु त बहुत गाह्रो जस्तो देखिन्छ, यो कल्पना गर्न पनि गाह्रो छ।
हजुर, गाह्रो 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 छ। यो चाहिँ यो ढुङ्गा चाहिँ कहाँबाट ल्यायो भन्ने थाहा छैन हामीलाई।
छैन, अजङ्गाका ढुङ्गाहरू छन्।
ढुङ्गा छ हेर्नुहोस्।
जस्तो यो सोलर पनि यहाँ जडान भएको रहेछ, यहाँ त बिजुली सुविधा त छैन नै।
हजुर, छैन।
यो सोलर चाहिँ कसले सहयोग गरे?
यो उद्योग सङ्घले गरेको, यो उद्योग सङ्घले आएर चाहिँ यो बत्ती चाहिँ राखिदिएको छ।
हजुर, यो 2075 पुस 14 गते राखिएको रहेछ यो चितवन उद्योग सङ्घले। त्यो बेलाका अध्यक्ष भेषराज दुवाडी र तत्कालीन प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतको प्रमुख आतिथ्यतामा यो उपार्जन गढीमा राष्ट्रिय झन्डा उत्तोलन सहित यो सोलर राखिएको रहेछ। यहाँ यो ठाउँ दृश्यावलोकनको लागि एकदमै प्रख्यात छ। यो एकदमै उचाइमा छ, समुद्र सतहबाट 1275 मिटर उचाइमा छ यो ठाउँ होइन। यहाँबाट यो आज अलि मौसमको कारणले गर्दा हामीले हिम श्रृङ्खलाहरू देख्न सकेनौँ, तर यो भागबाट चितवनका समथर फाँटहरू त्यस्तै हिम श्रृङ्खलाहरू देख्न सक्छौँ। यो उचाइमा भएको कारणले गर्दाखेरि गर्मीयाममा पनि यहाँ चिसो हुन्छ। यो जाडोयाममा त चिसो हुने नै भयो। यो गढीभित्र 3 फुट चौडाइ तथा 6 फुट उचाइ भएको प्रवेशद्वार हामी अघि पार गरेर आइसकेका छौँ। ढुङ्गा, माटो र चुनबाट निर्माण गरिएको यो गढी बाहिरी यो मोटाइ 3 फिटको छ यो होइन, 3 फिटको छ।
हजुर, 3 फिट छ।
अघि यो तोप पड्काउने ठाउँहरू यहाँ 9वटा छ, हामीले देख्न सक्छौँ।
हजुर,
यहाँ चाहिँ तोपको अगाडिको भाग राखेर भित्रबाट तोप हानेर दुश्मनलाई भगाउने यो ठाउँ हो।
दुश्मनहरूलाई भगाउने।
जस्तो यो समितिले यो गढीको प्रवर्धनको लागि तपाईँहरूलाई के चुनौती छ?
यहाँ विशेष गढीको विकासको लागि अति आवश्यक नै परेको यहाँ सरसफाइदेखि लिएर ओभरदाङ गढीलाई संरक्षण गर्न एकदमै जटिल परेको छ। र त्यस कारणले गर्दा म समिति रहँदाखेरि यो ओभरदाङ गढी केही हद सरसफाइ भएको छ।
बजेट कतिको पर्ने गर्छ स्थानीय सरकारबाट?
बजेट भनेको चाहिँ यो अहिले गाउँपालिकाले त्यति बजेट दिएको छैन, यो प्रदेश सरकारले दिएको थियो। प्रदेश सरकारले चाहिँ 25 लाख 28 लाख दिएको थियो। यो अहिले निर्माण गरियो। र पहिला पुरातत्व विभागले दिएको थियो 10 लाख, त्यो पनि रेडिङ सिडिङ राखियो। त्यसपछि अरू चाहिँ गाउँपालिकाले अहिले भर्खरै 10 लाखहरू बजेटहरू पारेको छ।
जस्तै उपार्जन गढीको बारेमा सजिलै जानकारी लिनको लागि सूचना घर पनि यहाँ आवश्यक देखिएको छ, त्यसको लागि चाहिँ के गर्दै हुनुहुन्छ यहाँहरूले?
त्यो सूचना घर चाहिँ हामीले अहिले निर्माण गरेको छैन। त्यो तत्कालै हामीले सोचेको पनि छैन। त्यो अहिले समस्या परेको कारणले हामीले त्यो निर्माण गर्नलाई नि अलि समस्या परेकोले त्यो बनाएको छैन हामीले।
यो गढी क्षेत्रमा हरियाली पार्क निर्माणको लागि के छ योजना?
त्यो पनि छैन, त्यो पनि निर्माण त्यो पनि छैन अहिले त्यहाँ, त्यो गरेको छैन।
हजुर,
यो वातावरण हरियाली चाहिँ छ, त्यो अरू प्राकृतिक हरियाली चाहिँ हामीले बनाएको छैन।
यो यहाँ क्षेत्रफल कति छ यो गढीको क्षेत्र?
10 बिघाको छ, तारबार गरेर राखेको छौँ त्यो।
त्यसलाई सबै तारबार गरेर राखेको छ। जस्तै यो गढी संरक्षणको लागि यहाँ समिति पनि छ, सरकार होइन, स्थानीय सरकार, त्यसपछि प्रदेश सरकारले पनि सक्दो सहयोग त गरिरहेको अवस्था छ। यहाँहरू भन्दै हुनुहुन्छ बिजुली छैन, शौचालयको व्यवस्था छैन भन्नुभएको छ, पानीको पनि यहाँ अभावै जस्तो देखिन्छ। यहाँ विशेष त कुन कुन ठाउँबाट पर्यटकहरू आउँछन्, कुन बेला बढी आउँछन्?
पर्यटकहरू यो यहाँ घुम्नलाई यही सिजनमा बढी, यही सिजन हो र आन्तरिक पर्यटकहरू बढी हुन्छ, बाह्यबाट अलि आएको छैन। बाह्य अब यो पूर्व चितवनदेखि अब के अरे पूर्व पश्चिम के अरे पोखरादेखि लिएर काठमाडौँदेखि लिएर त्यही घुम्न आउँछ यहाँ चाहिँ।
जस्तो हुग्दी अनि त्यसपछि सिराइचुली, त्यसपछि उपार्दङगढीमा फेरि बसेर त्यसपछि सौरा धेरैजसो पर्यटक जान्छन्, त्यसपछि सौराबाट फेरि उपार्दङगढी बस्ने, त्यसपछि यहाँबाट फेरि सिराइचुली हुग्दी हुँदै फर्किन्छन्, काठमाडौँ या पोखरा जान्छन्।
हजुर हजुर,
यो रुट अहिले कतिको स्तरोन्नति भइराखेको छ?
त्यो छैन अहिले, धेरै कम छ त्यो चाहिँ। त्यो चाहिँ अहिले त्यो लकडाउन गर्दा होला त्यो चाहिँ अहिले रोकिएको छ, अहिले पुरै ठप्पै छ।
जस्तो सौरा र पोखरा आउने पर्यटकको लागि यहाँहरूले त्यहाँका पर्यटन व्यवसायहरूसँग पनि केही सहजीकरण गर्नुभएको छ? उपार्दङगढी पर्यटकलाई ल्याइदिनु पर्यो भनेर त्यो खालको लबिङ छ कि छैन?
त्यो कुरा हामीले राखेको हो त्यो अहिले त्यो लकडाउन हुँदाखेरि चाहिँ अहिले हामीले सकिन्न, ल्याउन सकिन्न, अहिले आउँदैन भनेर भन्ने कुराहरू नि भयो।
जस्तो अहिले त पछिल्लो समय शक्तिखोरदेखि फिस्लिङसम्म बाटो पनि बन्दैछ। शक्तिखोरबाट यो उपार्दङगढीको फेदीसम्म करिब 9 किलोमिटर उकालो लाग्नु पर्यो। उपार्दङगढीबाट फिस्लिङ करिब 36 किलोमिटर पर पर्छ। यो सडक स्तरोन्नति भइसकेसँगै यहाँहरूले पनि यो ठाउँमा जीप सफारीसम्म ल्याउनुपर्छ भन्ने खालको योजनाहरू त बनाउनु भयो होला नि।
त्यो चाहिँ हामीले चाहिँ बनाएको छ र अब चाहिँ अहिले यो तत्कालीन अब नसकेको कारणले चाहिँ अब बिस्तारै सुरु गर्नुपर्छ भन्ने हामीले सोच राखेको थियो चाहिँ।
जस्तो यो ठाउँमा 5वटा होमस्टे र एउटा कटेज रेस्टुरेन्ट पनि सञ्चालनमा छ होइन?
हजुर,
तपाईँहरूले आफ्नै गुरुङ, त्यसपछि मगर, चेपाङ प्रजा जातिको चाहिँ आफ्नो संस्कृति देखाउनको लागि त्यो खालको नाचगान सहितका कार्यक्रमहरूको के के गर्नुहुन्छ कि के छ?
त्यो अहिले हामीले गरेको छैन। पहिला अलिअलि गुरुङ नाचहरू देखाउँथ्यो र मगर र गुरुङ नाच देखाउँथ्यो। त्यसपछि अब बालबच्चाहरू पनि नभएपछि त्यो बाहिरको कारणले गर्दाखेरि त्यो अहिले सम्भव नभएको कारणले त्यो गरेको छैन चाहिँ।
युवा सबै बाहिरिए। यहाँ आउने पर्यटक केमा बढी रमाउँछन्?
यहाँ अब खास यहीमा गढीको भित्रै नै चिसो मौसम र यो चितवनको फाँटहरू हेर्ने र हिमशृङ्खलाहरू हेर्ने त्यसमै रमाउँछ नि।
यहाँको चिसो मौसम। कालिका यात्रामा आज हामीले चितवनको पुरानो सदरमुकाम उपार्दङगढी, जो ऐतिहासिक किल्ला पनि हो, यो क्षेत्र सँगसँगै यो क्षेत्रमा फस्टाउँदै गरेको पर्यटन गतिविधि र विकास के कसरी भइराखेको छ र यहाँ यो गढीको संरक्षणको प्रयास के कस्ता छन् भन्ने विषयमा जानकारी गरायौँ। कार्यक्रम कालिका यात्राबाट क्यामेरामा सुरज किरण र म कार्यक्रम सञ्चालक विप्लव काफ्ले बिदा हुन्छु। नमस्कार।